यो चाहिँ रातो। ल त ए कत्रो कत्रो फलेको छ। ल त गाइस आलु चाहिँ यहाँनिर चाहिँ हाम्रो चाहिँ यति बेसी यसपालि चाहिँ है मेहनतको फल चाहिँ मिठो हुन्छ भन्छ नि त्यही है। र हामीले दुःख गरेर रोपेको छ भने चाहिँ त्यो चाहिँ असल आउँछ। हामीले केयरलेस टाइपले रोप्यो भने चाहिँ आउँदैन है। र यो चाहिँ मैले रोपेको हो, तपाईँले देख्न सक्नुहुँदैछ। र यहाँनिर चाहिँ कति ढाकी, 3 ढाकी भइसकेको छ है। यो चाहिँ उसिनेर एकदमै मिठो हुन्छ नि यो आलु चाहिँ। फेरि उयो पदेनाको अचारसँग है आन्टी, दुङदुङे पदेनासँग दामी हुन्छ है। यहाँ देख्नुहुँदैछ आलु, आम्मामामामाम ल बिटेटी रहेछ आलु चाहिँ। ए टिप्नु भ्याएको छैन आन्टी अता, आन्टी अता। एकजना चाहिँ यहाँ चाहिँ खन्नु, एकजना चाहिँ उयो। हेर्नुहोस् त आलु, आम्मामा उहाँ हेर्नुहोस् ल अब ऊ आम्मामामा आलु फेरि खन्नुहोस् त त्यहाँ ऊ ल आन्टी यता पुरै आलु। आलु चाहिँ यति बेसी फलेको छ। ल त देख्नु हुँदैछ होला है। आम्मामामा टिप्नु भ्याएको छैन, टिप्नु। कति डोको भयो, 8 डोको निक्लिसके यतिबाट मात्रै। यतापट्टि यहाँ निकाल्नुहोस् त फेरि, हेर्नुहोस् त अब यहाँबाट निक्लेको आलु।
यिनीहरूले त आलु मलाई खनेको।
ल त आम्मामामा लु ए कत्रो कत्रो चाहिँ फलेछ, कहाँ लगेको लाग्दैन। ए ल त गाइस, यो त एकदम भरिन्छ कि अब। ल ल प्रशस्तै छ, प्रशस्तै आशिष, प्रशस्तै आशिष। तपाईँहरू आउनु सक्नुहुन्छ, ल्याउनु आउनु सक्नुहुन्छ, प्रशस्तै आशिष। यो चाहिँ रातो, टिप्नु भ्याएको छैन है, टिप्नु भ्याएको छैन। आन्टी अतालेर ऊ मकैमा लडबडिँदैछ। ल त गाइस यहाँ चाहिँ भोलि ऱ्याक बनाउनुपर्छ हो। यहाँ पनि छ ऱ्याक चट्ट बनाएर चाहिँ अब यहाँ राख्नुपर्छ।